कस्तो रह्यो भनेर भन्दाखेरि गाइज, मेरो एउटा जीवनमा यस्तो मोड आयो। त्यो मोड चाहिँ एउटा सम्झनाको मोड रह्यो। कसरी भने म एकजना मान्छेलाई भेटेको थिएँ, जो चाहिँ हाम्रो सुरुमा चिनजान चाहिँ एउटा दाईको माध्यमबाट भयो। उहाँले चाहिँ होइन, उहाँको आफन्त पर्दो रहेछ र म पनि चिनजान गर्दै गएँ। बिस्तारै हाम्रो बोलचाल बढ्दै गयो अनि सम्बन्ध त त्यति सम्बन्ध सुदृढ नभए तापनि हाम्रो आवतजात भइरहेको थियो होइन। तर एक दिन त्यो सम्बन्ध त्यति मात्रै कायम रहेन होइन। आउने जाने व्यवहारमा चालचलन पनि भयो, आऊ बस्छ भन्ने भयो। उहाँले बोलाउनु भयो, म पनि बसेँ। अनि खानपिन भयो, खानपिन पनि भयो, चिया नास्ता हुँदै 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 होइन खानासम्म पनि भयो। अनि आफन्त जस्तै परिवार जस्तै भएको थियो। तर त्यो परिवार जस्तो सम्बन्ध धेरै लामो टिकेन है। यो चाहिँ मेरो रियल कहानी हो। अनि के छ भने सबै त्यसै गर्दै एक डेढ महिना आउने जाने क्रम भइरह्यो, एक डेढ महिना आउने जाने क्रम भइरह्यो। अनि मैले पनि पत्रिका बाँड्ने काम गर्थेँ। उसले सोध्थ्यो के गर्छौ भाइ भनेर, म पत्रिकामा काम गर्छु भन्थेँ, पत्रिकामा काम गर्छु भन्थेँ र म पत्रिका उहाँलाई पनि दिन्थेँ र उहाँले मलाई खाजा खुवाउनुहुन्थ्यो है। अनि उहाँले मलाई धेरै सहयोग गर्नुभयो, खाने कुराहरूमा खाजाहरू दिनुहुन्थ्यो। सो अनि म खाजाहरू पनि खान्थेँ, उहाँले पैसा लिनुहुन्न थियो, लिनु मान्नुहुन्न थियो। अनि एक दिन यस्तो मोड आयो कि हाम्रो बोलचालमा सम्बन्ध बिग्रिने मोड आयो। के भने म चाहिँ क्रिस्चियन हो भन्ने कुरा उहाँलाई थाहा थिएन रहेछ। अनि म क्रिस्चियन हो भनेपछि थाहा भएपछि उहाँले चाहिँ आफ्नो बानी व्यवहार चाहिँ हल्का रूपान्तरण गर्नुभयो, थोरै परिवर्तन गर्नुभयो। उहाँले आफ्नो बोलीचालीहरूमा उहाँले चाहिँ मलाई हल्का टाढिएको जस्तो कुरा गर्नु थाल्नुभयो। टाढिएको जस्तो कुरा गर्नु थाल्नु भएपछि अनि उहाँले चाहिँ हल्का सधैँ झैँ आऊ बस होइन, चिया खाऊ भन्ने मान्छे चिया खानु पनि सोध्नु छोड्नुभयो। र उहाँले सधैँ उहाँले खाना खाँदाखेरि चाहिँ म त्यहाँ खाना खाने टाइममा कहिलेकाहीँ पुग्दाखेरि खाना खाउँ भन्थेँ है, खाना खाने पनि बोलाउनुहुन्थ्यो, तर उहाँले बोलाउनु छोड्नुभयो। अनि किन त्यस्तो भन्दाखेरि चाहिँ उहाँले विश्वासी भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई इग्नोर गर्नुभएको रहेछ। र मैले पनि पछि थाहा भयो र मैले इग्नोर गरेँ। र एउटा फुच्चे भाइ थियो, त्यो फुच्चे भाइले मलाई पहिले पहिले दाइलाई भनेर राम्रै मान्नुहुन्थ्यो, पछि गएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अपमान गर्न थाल्नुभयो। त्यही भएर मैले उहाँलाई पनि इग्नोर गर्न थालेँ। र अब त कति यस्तो समय आयो कि अब बोलेर चाहिँ केही फाइदै छैन, इग्नोर नै गर्नुपर्ने समय आएको छ र मैले इग्नोर गरिरहेको छु। र ठ्याक्कठुक्क परिरहन्छ मान्छेहरूसँग। मेरो अलिक कडा स्वभाव भएको कारणले गर्दा मान्छेहरूसँग मेरो अलिक त्यति मतभेद बोलचाल त्यति हुँदैन र चाहिँ इग्नोर गर्नु परिरहेको छ। सो र एक दिन चाहिँ के भयो भने होइन, मेरो अब मैले साँच्चै भन्नुपर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ पुरा यहाँ होइन, अब मान्छेहरूले जातिबाद छैन होइन, बाहुनबाद छैन भन्थ्यो, तर रहेछ होइन। हिजो मैले फोटोमा देखेँ एउटा छतको, तिर्जुगा छतको मैले फोटो हेरेँ, तिर्जुगाको छतको फोटो हेरेँ होइन। अनि अरू सबैमा चाहिँ एक समान चाहिँ पूजा भएको थियो रहेछ, एक समान पूजा भएको थियो। तर एउटा दलित होइन, एउटा दलित चाहिँ उसलाई चाहिँ फाल्टै ठाउँमा चाहिँ राखेको रहेछ, फाल्टो अरूभन्दा फाल्टो ठाउँमा दलितलाई चाहिँ राखेको रहेछ त्यसरी। अनि दलितलाई चाहिँ छुट्याएर चाहिँ उसलाई चाहिँ फाल्टै ठाउँमा राख्नुको कारण के हो त? त्यो जातिबाद होइन, त्यो चाहिँ बाहुनबाद होइन। जो चाहिँ हाम्रो यहाँ चाहिँ स्थानीय हाम्रो भुवन दाई हुनुहुन्छ, उहाँ महान हाम्रो विद्वान दाई, उहाँले चाहिँ जातिवादले चाहिँ मान्छेहरूलाई चाहिँ मानव जस्तो देखाउँदैन र जातिवाद र बाहुनवादले चाहिँ मान्छेलाई मान्छे जस्तो नदेखाएर चाहिँ एउटालाई सानो एउटालाई ठुलो, एउटा चाहिँ देवाकरण एउटालाई चाहिँ अनि राक्षसकरण गरिरहेको छ भन्ने कुरा उहाँले उठाउनु भएको सही हो। तर यहाँका स्थानीयवासीहरूले, यहाँका स्थानीय हाम्रो अब आर्य जातिहरूले, बाहुनहरूले चाहिँ, आर्य भनौँ न, बाहुन नभएर आर्यहरूले चाहिँ उहाँहरूले चाहिँ के बुझ्नुहुन्छ भने उहाँले चाहिँ हामीलाई नराम्रो भन्दैछ भन्ने कुरा बुझ्नुहुन्छ, तर होइन। किनभने उहाँले भनेको कुरो चाहिँ के भने अझ तपाईँहरू बुझ्नुहोस् कि उहाँले चाहिँ तपाईँहरू बाहुनलाई भनेको होइन के, तपाईँहरूलाई आर्य किन भनिएको भनेर नि अहिले हाम्रो संविधानले चाहिँ आर्य भनेको छैन, खस आर्य भनेको छ। त्यही भएर चाहिँ उहाँले आर्य भन्नुभएको हो। र उहाँले बाहुनवादको कुरा उठाइराख्नु भएको छ। यो हाम्रो नेपाल चाहिँ बाहुनवाद भएकै कारणले चाहिँ विकास नभएको कुरा उहाँले गर्नुभएको एकदम 100% हो। तर अब म राई गएर चाहिँ मैले पनि राई राई वाद गर्नु हुँदैन क्या। म राई गएँ अनि बाहुनवाद त छँदैछ, आफ्नो बाहुनहरूलाई मात्रै एउटा उच्चकरण गर्ने केन्द्रको कुरा गर्नुहुँदैछ है, यहाँको मान्छेलाई होइन। मैले पनि यहाँको मान्छेलाई भने होइन है, यहाँको बाहुनहरूलाई भने होइन, केन्द्रको कुरा गर्नु हुँदैछ हाम्रो भुवन दाइले, यहाँको मान्छेलाई होइन। केन्द्रको मान्छे चाहिँ खालि बाहुनलाई मात्रै मन्त्री बनाउने, खालि बाहुन मात्रै मन्त्री हुने, राई त्यहाँ छैन। राई चाहिँ मान्छे होइन, राईले चाहिँ ट्याक्स तिरेको छैन, त्यहाँको जनजातिले चाहिँ ट्याक्स तिरेको छैन, यहाँको दलितले चाहिँ ट्याक्स तिरेको छैन। खोइ दलित चाहिँ मन्त्री, खोइ दलित चाहिँ संसदमा चाहिँ खोइ, अनि खोइ त नि ठुल्ठुलो हाकिम खोइ दलित क्या। यो कुरा चाहिँ बाहुनवाद हो भनेर उहाँले भन्नुभयो हो। र चाहिँ यही हाम्रो स्थानीय ठाउँमा पनि एउटा हिन्दू भएर, हिन्दू पनि अतिवादी भएर, हिन्दू अतिवादीभित्र पनि बाहुनवाद भएर, बाहुनवादभित्र पनि जातिवाद भएर चाहिँ हामी राईहरूलाई चाहिँ, हामी राईहरू चाहिँ सुँगुर खान्छौँ नि त, राँगा खान्छौँ होइन, रक्सी खान्छ, अब मतवाली भनेर रक्सी खान्छ। अब उहाँहरूलाई चाहिँ अब हिन्दूहरू र बाहुनवादीहरूले चाहिँ के देख्दो रहेछ भने उनीहरू चाहिँ शूद्र हो, तल्लो जातिको, दलित सरह हो भनेर चाहिँ भन्दो रहेछ। भित्री नजरले चाहिँ त्यस्तो देख्दो रहेछ उहाँले भनेअनुसार चाहिँ होइन। मार्क्सवादले चाहिँ त्यो कुरालाई चाहिँ चिरफार गर्छ, मान्छे समान हो भन्ने चाहिँ मार्क्सवादले भन्छ। त्यो चाहिँ हाम्रो भुवन दाइले बताउनु खोज्नु हुँदैछ। तर यहाँको चाहिँ बाहुनवादीहरूले चाहिँ, यहाँको चाहिँ हिन्दू अतिवादीहरूले चाहिँ बुझ्नु सकेको छैन, यहाँको मान्छेहरूले बुझ्नु सकेको छैन। उहाँले चाहिँ यहाँको मान्छेलाई भने होइन त, बाहुनवाद चाहिँ यहाँ हाम्रो सरकारमा पनि बाहुनवाद छ, स्थानीयमा पनि छ। त्यो देखियो त छठमा एउटा दलित समुदायको मान्छेलाई चाहिँ फरक ठाउँमा राखाए, फरक ठाउँमा राखे होइन। किन त्यसरी गरे त? बाहुनवाद नभएको भए त्यो गर्नु हुँदैन थियो नि। किन त्यसरी एक समान चाहिँ गर्दैनन्, किन त्यसरी गरेन? उहाँले भनेको कुरा सत्य हो कि भइरहेको छ। अहिले पनि मान्छेले मुखले मात्रै भन्छ, तर व्यवहारमा उनीहरूले चाहिँ अब दलितहरूलाई पनि अहिले अपमान गरिरहेको छ, सानो जात हो भनेर चाहिँ छुट्याइरहेको छ, त्यसरी गरिरहेको छ, भइरहेको छ। यहाँनिर चाहिँ बाहुनवाद चलिरहेकै छ। सो होइन कसरी भन्नु, भइरहेको छ त, देखियो त प्रमाण होइन। कति तपाईँहरू चाहिँ अरूलाई बक्लुर बनाउनुहुन्छ, भइरहेको छ। सो त्यो हो कि। अनि मैले पनि एक दिन एउटा यस्तो घटना भयो, घट्यो मलाई होइन। अब म त उनीहरूले मलाई चाहिँ होइन, बाहुनहरूले चाहिँ भन्थ्यो होला अब राईहरू त सेम हो, चल्छ यताउति चल्छ, त्यो किन छुट्याएको, सबैको चल्नुपर्छ, राईको मात्रै होइन। सो अनि म एक दिन आफै पनि गएँ होइन, एउटा मान्छेको घरमा गएँ, उसले मलाई छिर्नु दिएन क्या घरमा। अनि त्यो मैले यस्तो मन भारी भयो होइन। ऊ चाहिँ म चाहिँ क्रिस्चियन भएकै कारणले गर्दाखेरि चाहिँ उसले मलाई घरभित्र छिर्नु दिएन। अनि त्यो त ठिक छ, क्रिस्चियन म भएँ, धर्म अर्को भएर पनि छिर्नु दिएन रहेछ। त्योभन्दा पहिलो चाहिँ राई भएर चाहिँ छिर्नु दिएन। राई हामी सुँगुर खान्छौँ हामी होइन, उस्तै हो भने त राईहरूले त खासमा त धर्मअनुसार त गोरु खान्छ, रक्सी खान्छ। अनि त्यो चाहिँ कसरी मिल्छ भने शूद्र दलितहरूको, शूद्रहरूको, अब कामी दमाईहरूको यस्तो विवेक छ। अनि शूद्र भनेर सोच्दो रहेछन्, अनि शुद्ध भनेर शूद्र भनेर सोच्दो रहेछन् र हामीलाई चाहिँ छिर्नु दिँदैन, हामीलाई चाहिँ व्यवहारमा उतार्नु दिँदैन, चरित्रमा सेम सेम बोलीले मात्रै यसो ढाक्छ, बोलीले मात्रै ढाकछोप गर्छ, तर भित्री चालचलन, भित्री उसको विचार चाहिँ हामी शूद्रै हो, हामीलाई चाहिँ शूद्रै नै बनाइरहेको छ भित्री उनीहरूको नजरमा चाहिँ, दृष्टिकोणमा चाहिँ। सो त्यो भएको कुरा सत्य हो, तर यहाँको मान्छेहरूले चाहिँ स्वीकार्न सकिरहेको छैन। र यहाँनिरको अब यहाँनिर पनि त्यो अब यहाँ पनि बाहुनवाद नै छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ है त। हाम्रो त्रिजुगा नगरपालिका, हाम्रो चौरनी नगरपालिका, उदयपुरभरि होइन, नेपालभरि बाहुनवाद भएको कारण चाहिँ विकास भएको होइन रहेछ। यसरी एउटा मान्छेलाई चाहिँ छुट्याउने, एउटा मान्छेलाई चाहिँ सानो, एउटा मान्छेलाई ठुलो बनाउने, एउटा मान्छेलाई चाहिँ देवकरण गर्ने, देवताकरण गर्ने, एउटालाई चाहिँ राक्षसीकरण गर्ने, यसरी भएको कारणले गर्दा नेपाल विकास भएको छैन। र राम्रो मान्छेलाई चाहिँ खालि पजेल गर्ने, बेइज्जत गर्ने, उलाङ गर्ने होइन, यो बानीले गर्दा चाहिँ हाम्रो नेपाल विकास भएको छैन। सो म मेरो आजको दुई शब्द यहीँ राख्न चाहन्छु। Subscribe to my channel, subscribe गर्नुहोला, राम्रो कुरा बुझ्नुहोला, दिमाग हल्का खुलाउनु न हौ, दिमाग हल्का दिमाग खुलाउनुहोस् सबैले, अनि बुझ्नुहोस् सबैजनाले, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ र सबैले दिमाग खुलाउनु होला भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। र सब्सक्राइब गर्न नभुल्नु होला, अन्तिममा जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरेर चाहिँ बेल आइकन पनि प्रेस गर्नुहोला र मेरो फेसबुकबाट हेर्नु भएको छ भने फेसबुकलाई फलो गर्नुहोला है, फलो गर्नु है, फेसबुकलाई फलो गर्नु र टिकटकमा भने टिकटकलाई पनि फलो गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। मेरो घर यतै हो, म घरदेखि अहिले भ्लग बनाइरहेको हो है। र जाँदा जाँदै त्यही हो। ओके, नेक्स्ट टाइम हामी फेरि भेट हुनेछौँ। तपाईँसँग बिदा हुन चाहन्छु। Okay, bye, see you.